धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय श्री सुरज केसीज्यू, उद्घोषण तालिम तथा प्रशिक्षण कार्यक्रमको समापन कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री प्राध्यापक श्री लोकेन्द्र आचार्यज्यू, सुधार नेपाल संस्थाका उपाध्यक्षद्वय अजय कृष्ण श्रेष्ठज्यू र अटल सिंह राईज्यू, सुधार नेपाल संस्थाका सहसचिव आदरणीय श्री नरहरि साम्पाङ राईज्यू, संस्थाका पदाधिकारी सदस्यज्यू र आजीवन सदस्यज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार, अभिवादन। म सुधार नेपाल संस्थाको अध्यक्षको नाताले यो कार्यक्रम समापन गर्नका लागि मलाई चेयरिङ गर्नुभयो। कार्यक्रम आज पाँचौँ दिनमा रनिङ छ र आज समापन गर्ने भएको बेला समय भएको हुनाले मलाई यो अध्यक्षता ग्रहण गराइदिनु भयो। त्यसको लागि हाम्रो कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। र यसमा विशेष गरी सुधार नेपालले यस्ता खालका कार्यक्रमहरू आयोजना गर्ने गरेको छ कि सुधार नेपालले सुधारका कामहरू गर्ने र सुधार विभिन्न पाटामा विभिन्न किसिमका र आफूलाई पनि सुधार्नु पर्ने र अरूलाई पनि सुधार्नु पर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यसैको सिलसिलामा विगतमा विभिन्न प्रोग्रामहरू गरिए। एक वर्षमा लगभग 12-15वटा प्रोग्रामहरू कम्तीमा हामीले गरेका छौँ। त्यसैको सिलसिलावार आज पनि यो उद्घोषण तालिम तथा प्रशिक्षण कार्यक्रम चाहिँ सम्पन्न हुन गइरहेको छ। यसमा विशेष गरी प्रशिक्षण दिनुहुने प्रशिक्षकज्यू प्रोफेसर आदरणीय श्री लोकेन्द्र आचार्यज्यूलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ हाम्रो यो सुधार नेपाल संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। उहाँले 5 दिनमा झर्को नमानिकन विशेष गरी धेरै मेहनतका साथ उहाँले क्लासहरू लिनुभयो, हामीलाई ट्रेन गर्नुभयो, प्रशिक्षण दिनुभयो र त्यसमा पनि विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूका साथ र त्यसपछि उहाँको बौद्धिकताले भरिभराउ सोच, क्वाट अथवा ह्युमर, एकदम आकर्षक उहाँको प्रस्तुतिका साथ हामीले क्लासहरू लिन पायौँ। उहाँलाई त्यस कारणले पनि हामीले हार्दिकताका साथ धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। र यसरी हाम्रो क्षमतामा वृद्धि विकास गर्नका लागि हामीले विशेष गरी प्राध्यापक श्री लोकेन्द्र आचार्यज्यू हाम्रो सुधार नेपालको वरिष्ठ विज्ञ सल्लाहकार भएको नाताले पनि हामीलाई सहज भयो उहाँलाई निमन्त्रणा गर्नका लागि, उहाँलाई सहयोग माग्नका लागि। र उहाँले जे जति आज भूमिका खेल्नु भएको छ, यो भूमिका चाहिँ हामी सुधार नेपालका टिमलाई कम्तीमा पनि हाम्रो बोली, हाम्रो भाषा, हाम्रो प्रस्तुति, हाम्रो उद्घोषण कला राम्रो होस् र हामीले केही गरी कुनै प्रोग्रामहरू सञ्चालन गर्दाखेरि कोही कसैलाई पनि हाम्रो सदस्यलाई अप्ठ्यारो नहोस् भन्नका लागि उहाँले यो प्रोग्राम गर्नका लागि स्वीकार गर्नुभयो, हामीलाई प्रशिक्षण दिनका लागि हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो। र त्यसैको सिलसिलामा हामीले पनि उत्साहजनक तरिकाले यहाँ आएर चाहिँ हाम्रा उहाँका कुराहरू, उहाँका ज्ञानहरू चाहिँ हामीले पनि सिक्ने सुन्ने मौका पायौँ। र यो उद्घोषण तालिम भन्ने कुरा चाहिँ विशेष गरी प्र्याक्टिकल नभएर थ्योरीमा मात्रै पनि सीमित रहन्छ भने उहाँले विशेष गरी प्र्याक्टिकलमा पनि जोड दिनुभयो र औपचारिक रूपले कसरी प्रोग्राम गरिन्छ भन्ने हिसाबले त्यही प्र्याक्टिकलमा पनि हामीलाई यही सिक्ने क्रममै पनि प्र्याक्टिकल्ली उहाँले एप्लाई गर्नुभयो, गराउनुभयो। त्यस कारणले पनि यो लाभदायक भयो भन्ने मलाई लागेको छ। अघि हाम्रा पूर्ववक्ता आदरणीय महानुभावहरूले पनि भन्नुभयो कि कति धेरै लाभदायक भयो भन्ने कुरा। आज हामी हिजो माइकबाट चाहिँ भाग्ने र माइक पक्रिने बित्तिकै हाम्रो आवाजहरू नआउने, हाम्रो फेस चाहिँ फ्लसिङ हुने, त्यस्ता खालका जो हाम्रा क्रिया प्रतिक्रियाहरू थिए भने आज कम्तीमा पनि माइक समाएर हामी उभ्ने र एक दुई शब्द बोल्न पनि सकेका छौँ, सिकेका छौँ भन्ने मलाई पनि लागेको छ। र भनिन्छ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामलै बिक्दैन भनिन्थ्यो। साँच्चीकै पनि अहिलेको यो समयमा बोल्ने र देखाउनेको बिक्छ, नबोल्ने, बोल्न नसक्ने र नदेखाउने, देखाउन नसक्नेको केही पनि बिक्दैन। त्यसो भएको हुनाले पहिला चाहिँ हामीले बोल्नु नै पर्ने रहेछ, बोल्ने कला नै सबैभन्दा ठुलो कला रहेछ भन्ने हामीलाई पनि अनुभूति भयो। त्यही सिलसिलामा कैयौँ कार्यक्रमहरू हामीले गरेका छौँ। गर्ने क्रममा हामीले खट्ने र गर्ने क्रममा कुनै पनि दुविधा छैन, तर हामीलाई जब प्रेजेन्टेसन दिने क्रममा, हामीले बोल्ने क्रममा हाम्रा कैयौँ त्रुटिहरू हुन्छन्, यो हामीले स्वीकार्दै आएको कुरा हो। त्यसले गर्दाखेरि त्यो समस्यालाई चिर्नका लागि नै हामीले यो आयोजना गरेका छौँ कि सुधार नेपालले सुधार आफूलाई पनि र अरूलाई पनि गर्ने सिलसिलामा हामी आफू पनि सुध्रिनुपर्छ, आफूलाई पनि सुधार्नुपर्छ है भन्दाखेरि हाम्रो कमी कमजोरी भनेको बोलीमा हो, हाम्रो कमी कमजोरी भनेको प्रस्तुतिमा हो भन्ने हिसाबले हामीले यस्ता खालका प्र्याक्टिकल र थ्योरीका क्लासहरू, त्यसमा उद्घोषण कार्यक्रम कसरी गरिन्छ भन्ने कुरा पनि एउटा एजेन्डाको रूपमा हामीले पेश गर्थ्यौँ। सोही अनुसार आज यो कार्यक्रम सञ्चालन भएको छ। यसमा थुप्रै कुराहरू छन् जो हाम्रा आदरणीय प्रशिक्षकज्यूले हामीलाई भन्नुभएको छ। अघि के अरे यो बिहेभियर is your के अरे के भनेर उहाँले भन्नुभयो दाजु, इन्ट्रोडक्सन भनेर भन्नुभयो। त्यसपछि earning is the product of learning भन्नुभयो, earning is a product of learning भनेपछि मलाई पनि सेम सेम मैले पनि के सोचिरहेको छु भने जहिले पनि हामीले के अरे लर्नर भनेको चाहिँ अर्नर हो भनेर बुझ्नुपर्छ र रिडर भनेको लिडर हो भनेर बुझ्नुपर्छ। यो दुई चिज मैले पनि बुझेको कुरा हो कि हामीले जहिले पनि अर्नर is learner भने पनि या लर्नर is earner भए पनि सिमिलरिटीमा चाहिँ कुरा आयो र रिडर is always reader भनेर भनिराखेको छ। किनभने जसले पढ्छ त्यसले ज्ञान हासिल गर्छ, त्यो चाहिँ नेतृत्व हो भन्ने कुरा हामीले भुल्नु हुँदैन र जसले चाहिँ सिक्छ त्यसले चाहिँ अर्न गर्छ भन्ने कुरा छ। If there is no pain there is no gain भने जस्तै। त्यस कारणले हामीले जहिले पनि लर्निङ र हामीले जहिले पनि सिक्नुपर्छ, हामीले जहिले पनि पढ्नुपर्छ र पढाइको समय चाहिँ समय सीमा नै हुँदैन। हाम्रो के अरे बिजनेसमा चाहिँ के भनिन्छ भने वारेन बफेट भन्ने जहिले पनि ऊ संसारमा टप 10 भित्रका धनीहरूमध्ये पर्छन्। उनी चाहिँ आफ्नो प्रोपर्टीको 50% डोनेट गर्छन् र पनि विश्वको धनाढ्यमा चाहिँ टप 10 भित्रमा परिरहन्छन्। उसले के भन्छन् भने उनीले भनेको कुरा चाहिँ मिनिमम 6 आवर्स अ डे उसले चाहिँ पढ्नुपर्छ भनिराखेको छ। त्यसले गर्दा जहिले पनि मिनिमम 6 आवर्स अ डे उसले बुकहरू पढ्छ, म्यागजिनहरू पढ्छ। अहिले त धेरै धेरै कुराहरू छन्, उसले चाहिँ के भन्छ अनुसन्धान गरेर लेखिएका, रिसर्च गरेर लेखिएका बुकहरू छन् होइन। ती कुराहरू चाहिँ पढेर चाहिँ 6 आवर्स अ डे मिनिमम पढ्ने गर्छ। भनेपछि हाम्रो पढाइले हाम्रो करियरलाई, हाम्रो पढाइले हाम्रो भविष्यलाई, हाम्रो पढाइले हाम्रो दृष्टि, हाम्रो के सोच्ने शक्तिलाई चाहिँ वृद्धि गर्ने हो, हाम्रो कार्यदक्षता क्षमतालाई चाहिँ अभिवृद्धि बनाउने हो। त्यस कारणले हामीले जहिले पनि लर्निङ र रिडिङमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने मेरो पनि कुरा हो। सोही सिलसिलामा आज पनि हामीले यो प्रोग्राम अर्गनाइज गरेका छौँ। सकि नसकी, जानी नजानी हामीले के अरे अर्गनाइज गरेका छौँ। पार्टिसिपेसन्स पनि हाम्रो त्यस्तै छ। तर पनि हामीलाई झर्को फर्को नमानिकन, दुविधा नमानिकन हाम्रो प्रशिक्षकज्यूले जो हामीलाई चाहिँ एउटा लेसन दिनुभएको छ, 5 दिनमा चाहिँ एउटा उद्घोषण कसरी गर्ने, कार्यक्रम कसरी सञ्चालन गर्ने, सुरुवातदेखि अन्त्यसम्म चाहिँ कसरी हामीले बिगिनिङ टु एन्डिङ हामीले कसरी चाहिँ प्रोग्रामलाई अर्गनाइज गर्ने भन्ने के अरे कुराहरूलाई राख्नु भएको छ। यो कुरालाई, यो हामीलाई चाहिँ उहाँले प्रशिक्षण गर्नुभएको कुरालाई चाहिँ हामीले मनन गरेर आगामी हाम्रा कार्यहरू अथवा हाम्रो प्रोग्रामहरूलाई पनि सञ्चालन गर्नेछौँ। र उहाँले भन्नुभएको छ कि आगामी दिनमा जति तपाईँहरू एक्टिभली अगाडि बढ्नुहुन्छ र जति यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ हाम्रो प्रोग्रामको दौरानमा, त्यति चाहिँ के अरे सफलता हुँदै गइन्छ, त्यति चाहिँ म खुसी हुन्छु भनेर उहाँले जे भनिराख्नु भएको छ। त्यसकारण आज यो हामीले समापनको दिनमा बोल्दाखेरि पनि this is our beginning भनेर हामीले भन्नु पर्यो। Then after हामी अनगोइङ प्रोग्रेसहरूको लागि चाहिँ आगामी कार्यक्रमहरूमा चाहिँ हामीले के गर्ने भन्ने कुरा आगामी कार्यक्रमहरूमा निर्धारण हुन्छ र कन्टिन्यू यसलाई मेमोरी गर्दै हामीले रिकल गर्दै चाहिँ प्रोग्रामहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा म यहाँ सबैलाई आग्रह पनि गर्न चाहन्छु। र यो प्रोग्राम के अरे संयोजन गर्नका लागि हाम्रा सुधार नेपालका उपाध्यक्ष आदरणीय श्री अजय कृष्ण श्रेष्ठज्यू, उहाँले अर्गनाइज गर्नुभयो, उहाँले केही संयोजन गर्नुभयो, संयोजकको भूमिका खेल्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि प्रोग्रामभरि चाहिँ कार्यक्रमलाई के अरे रेकर्ड गर्ने, कार्यक्रमलाई भिडियोमा कैद गर्ने र सामूहिक सञ्जालहरूमा पोस्ट गरेर चाहिँ हामीलाई सेयर गरेर साथ दिनुहुने आदरणीय हाम्रो कार्यक्रमका यो सुधार नेपालका सहसचिव आदरणीय श्री नरहरि राईज्यू, उहाँले चाहिँ साथ दिइराख्नु भएको छ मिडिया पर्सनको रूपमा, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि आजको कार्यक्रमलाई सञ्चालन गर्नुभयो, आजको कार्यक्रमलाई विशेष गरी यो एन्डिङ सेरेमोनीलाई चाहिँ हाम्रो आदरणीय सदस्य श्री सुरज केसीज्यूले आयोजना गर्नुभयो, सञ्चालन गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि विशेष गरी हामीलाई प्रशिक्षित बनाउनका लागि प्रशिक्षण दिनुभएका आदरणीय प्रोफेसर साहब आदरणीय दाजु श्री लोकेन्द्र आचार्यज्यूलाई पनि हृदयबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै यो कार्यक्रममा हामीले गरेका केही कमजोरीहरू, त्रुटिहरू छन् भने, हामीले गरेका केही असुविधाका कुराहरू छन् भने यो कार्यक्रमको अन्त्यमा मैले चाहिँ सबैलाई र विशेष गरी हाम्रो प्रशिक्षकज्यूलाई क्षमा प्रार्थी माग्न पनि चाहन्छु र यति भन्दै आजको यो कार्यक्रम समापन गर्ने अनुमति माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।